सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह। अनिश्चित परिस्थितिहरूमा निश्चय गर्न सिक्नुपर्छ। उपदेशक 9:1-18। यदि कसैले आफू मर्दैछु भन्ने थाहा पायो भने आखिर घडीमा के गर्नुपर्ने हो, सो सोच्नुपर्ने विषय हो। दुई दिनको जिन्दगी भन्दै कतिले मूर्खतापूर्ण ढङ्गले जिउँछन्, तर कतिले बुद्धिमानीपूर्वक। पद 2 र 3 ले भनेअनुसार मृत्यु सबैले भोग्ने साझा अवस्था हो। यसले यो पनि भन्दछ कि धर्मात्मा र दुष्ट, असल र खराब, शुद्ध र अशुद्ध मानिसहरू दुवै भिन्न भिन्नै प्रकारले जीवन जिउँछन्। तर मानिसको कामले कस्तो परिणाम ल्याउनेछ, सफलता कि असफलता, कसैलाई थाहा हुँदैन। बुद्धिमानीपूर्वक जीवन जिउन हामीले बुझ्नुपर्छ कि परमेश्वरले नै हामीलाई चाहिने सबै थोक दिनुभएको हो। यी कुराहरूमा हामी आनन्दित हुनुपर्छ। हाम्रो हातमा भएको कामलाई हामीले दिलो ज्यानले ज्ञान र बुद्धिको साथ पुरा गर्नुपर्छ। काल कहिले आउँछ भनी कुनै मानिसले जान्दैन। यसकारण हामीले जीवन कसरी र कसको लागि जिउने भन्ने सोच्नुपर्छ। आफ्नो लागि जिउने कि ख्रीष्टको लागि जिउने हामीले निर्णय गर्नुपर्छ। तपाईँहरूले गलाती 2:20 र फिलिपी 1:20 र 21लाई पनि पढ्न सक्नुहुन्छ। सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, जुन कुरा रोमी 11:36 ले भन्दछ। वास्तवमा हामी आफू खुसी जिउनको लागि जन्मेका होइनौँ। लुका 12:19-21। परमेश्वरले दिनुभएका दानहरूमा तपाईँले आनन्द लिइरहनुहुँदा उहाँको निम्ति के के काम गर्नुहुँदैछ त? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहोस्। जय मसीह।